हेलो, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ वर्ल्ड ब्याङ्कको, विश्व ब्याङ्कको अथवा विश्व ब्याङ्क ग्रुप भन्ने छ, वर्ल्ड ब्याङ्क ग्रुप भन्ने छ, त्यो संस्थाको चाहिँ नेपालको विकासको साझेदारको रूपमा चाहिँ कार्य गर्दै आइरहेको छ। त्यो हुँदाखेरि नेपालको विकासमा के कस्तो भूमिका रहन्छ भन्ने बारेमा कुरा गर्नेछौँ आज हामी। हिजो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको रोल्सको बारेमा कुरा गऱ्यौँ र त्यो हिजोको भिडियोमा चाहिँ मैले लिङ्क हालेको छ यसको रिसोर्सेस, यो वर्ल्ड ब्याङ्क र एडिबीको चाहिँ सोर्सेस चाहिँ त्यही एउटा हाम्रो अर्थ मन्त्रालयको वेबसाइटमा चाहिँ इन्टरनेसनल डेभलपमेन्ट कोअपरेसनको प्रोफाइल रिपोर्ट अन्तर्गत चाहिँ एउटा प्रोफाइल अफ डेभलपमेन्ट पार्टनर भन्ने छ, त्यसबाट मैले लगेको छु होइन। एउटा यो ब्याकग्राउन्ड यसले दिएको छ र आज मैले हिजोको भन्दा फरक चाहिँ के गरेको छु भने रोल्सहरूलाई चाहिँ मैले बुलेट वाइज लेखिदिएको छ होइन। So it would be easier for you होइन। सो वर्ल्ड ब्याङ्कको चाहिँ तपाईँको नेपालको सन्दर्भमा चाहिँ कहिलेबाट सुरु भयो भन्दाखेरि चाहिँ तपाईँको नेपालमा चाहिँ 1969मा, 1969मा चाहिँ पहिलो प्रोजेक्ट आएको थियो हाम्रो नेपालमा चाहिँ, आइडिएले चाहिँ प्रोभाइड गरेको, World Bank's International Development Association। World Bank भनेको पाँचवटा संस्थाहरूको ग्रुप छ होइन, त्यसको बारेमा पनि अहिले कुरा गर्नेछु। र त्यो अन्तर्गतको चाहिँ इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन, अन्तर्राष्ट्रिय विकास निगम भन्छ क्या अरे होइन, अन्तर्राष्ट्रिय विकास निगमको सहयोगले चाहिँ तपाईँको बनाइएको एउटा प्रोजेक्ट आयो सुरुमा चाहिँ, त्योबाट चाहिँ वर्ल्ड ब्याङ्कले नेपाललाई सहयोग गर्न सुरु गरेको। र the World Bank Group is the world's largest source of funding and knowledge for developing countries। Developing कन्ट्रिजहरूको लागि चाहिँ सबैभन्दा ठुलो सोर्सेस अफ फन्डिङ पनि हो र सोर्सेस अफ नलेज पनि हो कि डेभलपिङ कन्ट्रिजहरूको लागि। र नेपालको सन्दर्भमा the सिपिएफ भन्ने छ, कन्ट्री पार्टनरसिप फ्रेमवर्क भन्ने छ, and systematic country diagnostic prioritize public institution strengthening। नेपालको सन्दर्भमा चाहिँ यो द सिपिएफ मार्फत चाहिँ पब्लिक इन्स्टिट्युसनहरू हुन्छन्, जुन चाहिँ सार्वजनिक संस्थानहरू हुन्छन्, तिनीहरूको चाहिँ सबलीकरण गर्ने, स्ट्रेन्थनिङ, प्राइभेट सेक्टर इन्भेस्टमेन्ट बढाउने र human capital development and natural resource management हो कि। यो वर्ल्ड ब्याङ्कको भूमिकाको बारेमा कुरा गर्दै गर्दाखेरि वर्ल्ड ब्याङ्कले सिपिएफ मार्फत कन्ट्री पार्टनरसिप फ्रेमवर्क अन्तर्गत चाहिँ नेपाललाई चाहिँ के कसरी सहयोग गर्ने भन्दा चाहिँ पब्लिक इन्स्टिट्युसन स्ट्रेन्थनिङ गरेर, प्राइभेट सेक्टर इन्भेस्टमेन्टको रूपमा चाहिँ काम गरेर, ह्युमन क्यापिटललाई जुन मानव संसाधन छ त्यसलाई चाहिँ तपाईँको डेभलपमेन्ट गरेर र नेचुरल रिसोर्सेसको चाहिँ म्यानेज गरेर चाहिँ नेपालको विकास गर्ने भन्ने चाहिँ एउटा रणनीति रहेको छ। र अर्गनाइजेसन, अब यो वर्ल्ड ब्याङ्कको सहयोगको बारेमा कुरा गर्नुभन्दा अगाडि वर्ल्ड ब्याङ्कको बारेमा बुझ्नु पऱ्यो नि त। So the World Bank Group is a multilateral financial organization हो, यो अन्तर्राष्ट्रिय संस्था भयो होइन। Establish in July 1945, July 1945मा चाहिँ यसको स्थापना भएको हो। The World Bank Group was founded as the International Bank for Reconstruction and Development के। सुरुमा चाहिँ तपाईँको वर्ल्ड ब्याङ्क चाहिँ पछि 1945मा यसलाई वर्ल्ड ब्याङ्क भनियो, तर सुरुमा चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्क भनेर भन्छ होइन, International Bank for Reconstruction and Development। यसको अलिकति ऐतिहासिक रूपमा जाने हो भनेपछि वर्ल्ड वार सेकेन्ड चाहिँ सकियो होइन, त्यसपछि चाहिँ तपाईँको जुन वर्ल्ड वार सकिएपछि त्यो वर्ल्ड वारले जुन विश्वभर विध्वंस मचाएको थियो भनेको जस्तो बिल्डिङहरू चाहिँ तहस नहस हुने, बाटाघाटा इन्फ्रास्ट्रक्चरहरू चाहिँ सबै जुन एक किसिमको चाहिँ तहस नहस भएको थियो, त्यसलाई चाहिँ रिकन्स्ट्रक्सन गर्नको लागि, त्यसलाई चाहिँ पुनर्निर्माण गर्नको लागि चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था चाहिन्छ भन्ने चाहिँ भइसकेपछि चाहिँ तपाईँको एउटा संस्था त्यो International Bank for Reconstruction and Development चाहिँ स्थापना भयो। र the World Bank comprise two institution, एउटा चाहिँ तपाईँको International Bank for Reconstruction and Development and the International Development Association भन्ने छ। तर अब वर्ल्ड ब्याङ्क भनेका हेर्नुहोस् है, वर्ल्ड ब्याङ्क भनेका दुईवटा संस्थाहरू इन्क्लुड भएर हुन्छ, एउटा International Bank for Reconstruction and Development and International Development Association। तर World Bank is a component of World Bank Group। के अरे के वर्ल्ड ब्याङ्क ग्रुप जुन छ, World Bank Group चाहिँ फेरि तपाईँका पाँचवटा संस्थाहरू मिलेर बनेको छ। एउटा तपाईँको वर्ल्ड ब्याङ्क अन्तर्गतका दुईवटा संस्थाहरू र अरू तिनवटा संस्थाहरू। ती भनेका चाहिँ which consist of five organization। एउटा आइबिआरडी, त्यही International Bank for Reconstruction and डेभलपमेन्टको कुरा गरिहाल्यौँ हामीले, अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास ब्याङ्क। त्यस्तै तपाईँको एउटा आइडिए भन्ने भयो, इन्टरनेसनल चाहिँ डेभलपमेन्ट एसोसिएसन, अन्तर्राष्ट्रिय विकास सङ्गठन भयो। त्यस्तै तपाईँको आइएफसी, इन्टरनेसनल फाइनान्स कोअपरेसन, अन्तर्राष्ट्रिय वित्त निगम र the International Centre for Settlement of Investment Disputes, तपाईँका लगानी विवाद समाधानका लागि अन्तर्राष्ट्रिय केन्द्र भन्ने छ। त्यस्तै तपाईँको मल्टिलेटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी भन्ने छ। त्यो भनेको तपाईँको बहुपक्षीय लगानी सुरक्षण चाहिँ एजेन्सी भन्ने। यसरी चाहिँ पाँचवटा संस्था मिलेर चाहिँ वर्ल्ड ब्याङ्क ग्रुप बनेको छ। र IFC was founded in 1956। International Finance Corporation, अन्तर्राष्ट्रिय वित्त निगम चाहिँ 1956मा स्थापना भयो to lend to developing countries, के विकसशील देशहरूलाई चाहिँ ऋण दिनको लागि। त्यो पनि प्राइभेट कम्पनीजहरू, त्यो पनि तपाईँका विकसशील देशहरूका प्राइभेट कम्पनीजहरू र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई ऋण दिनको लागि चाहिँ यो आइएफसीको स्थापना भयो। र IDA was establish in 1960। International Development Association, अन्तर्राष्ट्रिय विकास सङ्गठन चाहिँ 1960मा स्थापना भयो to complement the existing IBRD, to जुन आइबिआरडी अलरेडी, आइबिआरडी भनेको जुन सुरुको चाहिँ वर्ल्ड ब्याङ्कको IBRD, International Bank for Reconstruction and डेभलपमेन्टलाई complement गर्नको लागि त्यसले चाहिँ रिकन्स्ट्रक्सनमा चाहिँ तपाईँको ध्यान दिने भयो। तर त्यसलाई अब तपाईँको लेन्ड, अब त्यो आइबिआरडी रिकन्स्ट्रक्सन गर्दै गर्दाखेरि त्यहाँ ऋणका कुराहरू पनि हुन्छन्। त्यो हुँदाखेरि यो आइडिएको मुख्य चाहिँ तपाईँको लक्ष्य भनेको by lending to developing countries with lowest gross national income or per capita income, कि जहाँ चाहिँ तपाईँका एकदमै लो ग्रस नेसनल इन्कम र पर क्यापिटा इन्कम भएका देशहरूमा चाहिँ आइबिआरडीसँगै कम्प्लिमेन्ट हुने गरेर चाहिँ ऋण दिने गरेर चाहिँ एउटा तपाईँको आइडिएको स्थापना भयो। त्यस्तै आइसिएसआइडी भन्ने भयो, International Centre for Settlement of Investment Dispute, जुन तपाईँका विदेशी लगानी गर्दै गर्दाखेरि चाहिँ केही त्यस्ता डिस्प्युट आउन सक्छन्, ती सेटलमेन्ट गर्नको लागि अथवा ती विवाद चाहिँ समाधान गर्नको लागि 1965मा यो संस्थाको स्थापना भयो for legal dispute resolution and conciliation between international investor which तर वाइल भनेको जहाँ चाहिँ तपाईँको मिगाको स्थापना चाहिँ Multilateral Investment Guarantee Agency, त्यो भनेको बहुपक्षीय लगानी सुरक्षण एजेन्सीको स्थापना चाहिँ 1988मा भयो। त्यो के को लागि भन्दा to offer political risk insurance and credit enhancement guarantees, के तपाईँका जुन तपाईँका राजनीतिक रिस्कहरू हुन्छन्, ती रिस्कहरू र तपाईँका क्रेडिट इन्हान्समेन्ट ग्यारेन्टिज दिनको लागि चाहिँ मिगाको स्थापना भएको देखिन्छ। र the World Bank Group thus is a global partnership of five institution के। त्यो हुँदाखेरि हामीले कहिले पनि वर्ल्ड ब्याङ्कको रोल्स लेख्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ दिमागमा राख्नुपर्छ। वर्ल्ड ब्याङ्कको रोल लेख्दै गर्दाखेरि वर्ल्ड ब्याङ्कको ग्रुपको रोल लेख्नुपर्छ के। वर्ल्ड ती त्यो अन्तर्गत अहिले हामीले जुन पढ्यो पाँचवटा संस्था, ती पाँचवटा संस्थाले चाहिँ गर्ने कन्ट्रिब्युट नै वर्ल्ड ब्याङ्कको कन्ट्रिब्युट हो अथवा वर्ल्ड ब्याङ्क ग्रुपको कन्ट्रिब्युट हो भनेर बुझ्नुपर्छ र यसरी नै लेख्नुपर्छ है तपाईँहरूले। सो यो World Bank Group is a global partnership of five institution working for sustainable solution that reduce poverty and build sharp। यो के को लागि भनेपछि sustainable solution that reduce poverty, गरिबी निवारण गर्नको लागि, and build shared prosperity in developing countries। अनि त्यस्तै तपाईँको सामूहिक तपाईँको प्रोस्प्यारिटी तपाईँको एउटा एचिभ गर्नको लागि पनि तपाईँको यो वर्ल्ड ब्याङ्कको चाहिँ एउटा लक्ष्य रहेको छ। The World Bank has 189 member। सायद यो बढेको छ जस्तो लाग्छ अहिले। यदि कति बढेर कति पुगेको छ तपाईँहरूलाई थाहा छ भने कमेन्टमा लेख्नुहोस्, होइन। These member countries or shareholders are represented by a board of members। अब यो सङ्गठनात्मक संरचनाको कुरा भयो। These member countries or shareholder are represented by board of governor, the ultimate policy maker at the bank। त्यो तपाईँका यी भनेका अल्टिमेट सेयर होल्डरहरू हुन् भनेका तपाईँका बोर्ड अफ गभर्नर्स भन्ने जुन एउटा एपेक्स बडी हुन्छ वर्ल्ड ब्याङ्कको, त्यसले नै तपाईँका यो वर्ल्ड ब्याङ्कका नीति नियमहरू बनाउने गर्दछ। They meet once a year at annual meeting of the Board of Governor। यिनीहरू चाहिँ वर्षको एकचोटि भेट्ने गर्दछन्। के को लागि भन्दा नीति नियम यस्तै यस्तै कुराहरूको रिजोल्युसनको लागि। They meet once a year at the annual general meeting of the Board of Governor of the World Bank Group and the International Monetary Fund। अब तपाईँको यहाँनिर एउटा कुरा, यहाँनिर आइएमएफको कुरा आएको हुनाले चाहिँ म तपाईँलाई एउटा एडिसनल कुरा भनिदिउँ। यो वर्ल्ड ब्याङ्क ग्रुप अन्तर्गत पाँचवटा संस्थाहरू छन्। यो ग्रुप अन्तर्गतका जुन हामीले पाँचवटा कुरा गऱ्यौँ, तर इन्टरनेसनल मोनेटरी फन्ड चाहिँ सिस्टर अर्गनाइजेसनको रूपमा चिनिन्छ कि वर्ल्ड ब्याङ्कको। त्यो हुँदाखेरि यो चाहिँ सिस्टर अर्गनाइजेसन भयो। त्यस्तै अब यो अरू कुराहरू, हेड क्वार्टर चाहिँ यसको वासिङटन डिसीमा छ। The World Bank Group works in more than 130 location across six region: Africa, East Asia, Pacific, Europe, Central Asia, Latin America and Caribbean। त्यस्तै तपाईँको त Middle East and North Africa and South Asia गरेर चाहिँ तपाईँका विभिन्न छवटा क्षेत्र गरे, छवटा क्षेत्रमा, छवटा रिजनमा, 130वटा लोकेसनमा चाहिँ वर्ल्ड ब्याङ्कको चाहिँ अफिस छ। र the World Bank Group is one of the world's largest sources of financial and technical assistance to developing countries। अघि पनि भन्यौँ हामीले। The World Bank provides low interest loans, तपाईँको एकदमै कम ब्याज दरमा ऋण दिने, त्यो कहिलेकाहीँ चाहिँ जिरो इन्ट्रेस्ट रेटमा पनि लोन दिने र तपाईँका डेभलपिङ कन्ट्रिजहरूलाई चाहिँ ग्रान्ट्सको पनि सुविधा दिँदै आएको छ वर्ल्ड ब्याङ्कले। र this support a wide array of investment in various sector and project। यिनीहरू चाहिँ अब विभिन्न तपाईँका क्षेत्रहरू, सेक्टरहरू अथवा प्रोजेक्टहरूमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट गर्ने गर्दछ। Some project are co financed with government। तपाईँका केही प्रोजेक्टहरू चाहिँ सरकारको सँगसँगै चाहिँ को फाइनान्स, सरकारले पनि लगानी गर्ने भयो र वर्ल्ड ब्याङ्कले पनि लगानी गर्ने भयो, अदर मल्टिलेटरल इन्स्टिट्युसनहरू पनि सँगै मिलेर, त्यस्तै कमर्सियल ब्याङ्कहरूसँग, त्यस्तै एक्सपोर्ट क्रेडिट एजेन्सीसँग र प्राइभेट सेक्टर इन्भेस्टरसँग मिलेर चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कले चाहिँ लगानी गरिरहेको हुन्छ। भन्नुको मतलब तपाईँको वर्ल्ड ब्याङ्कले आफैले पनि लगानी गर्छ, वर्ल्ड ब्याङ्कले सरकारसँग मिलेर, वर्ल्ड ब्याङ्कले चाहिँ तपाईँका अदर मल्टिलेटरल इन्स्टिट्युसन हुन सक्छन्, आइएमएफ हुनसक्छ अथवा तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्क हुनसक्छ अथवा तपाईँको युरोपियन युनियन हुनसक्छ, अरू कुनै मल्टिलेटरल इन्स्टिट्युसन, त्यस्तै वाणिज्य ब्याङ्कहरूसँग मिलेर, त्यस्तै एक्सपोर्ट क्रेडिट एजेन्सिजहरूसँग मिलेर अथवा तपाईँका निजी क्षेत्रहरूसँग मिलेर चाहिँ तपाईँको को फाइनेन्स पनि गर्न सक्छ। The World Bank Group works with country governments, देशको सरकारसँग र प्राइभेट सेक्टरसँग, सिभिल सोसाइटीसँग, नागरिक समाज भनेको प्राइभेट सेक्टर निजी क्षेत्र भयो, कन्ट्री गभर्मेन्ट देशको सरकार, रिजनल डेभलपमेन्ट ब्याङ्क तपाईँका क्षेत्रीय विकास ब्याङ्कहरू, थिङ्क ट्याङ्कहरू, अदर इन्टरनेसनल इन्स्टिट्युसनहरू सँग मिलेर चाहिँ तपाईँका क्लाइमेट चेन्ज, तपाईँको climate change, conflict, food security, education, agriculture, finance र ट्रेडसँग सम्बन्धित विषयहरूमा चाहिँ यी विभिन्न पार्टीहरूसँग मिलेर कामहरू गर्ने गर्दछ। भनेको मतलब तपाईँका यो वर्ल्ड ब्याङ्कले चाहिँ यो वातावरणीय परिवर्तन, क्लाइमेट चेन्ज, त्यस्तै तपाईँका विवादहरू, त्यस्तै खाद्य सुरक्षाको कुराहरू, शिक्षाको लागि तपाईँको, त्यस्तै कृषिको लागि, तपाईँको वित्तीय क्षेत्र र व्यापारिक क्षेत्रमा तपाईँका अरू गभर्मेन्टहरू, त्यस्तै निजी क्षेत्रहरू, त्यस्तै नागरिक समाजहरू, त्यस्तै रिजनल डेभलपमेन्टहरूसँग र त्यस्तै थिङ्क ट्याङ्कहरूसँग मिलेर चाहिँ कार्य गर्दछ, काम गर्दछ भन्ने कुराहरू चाहिँ तपाईँले लेख्नु पऱ्यो। त्यस्तै the World Bank Group has set two goals for the world by 2030 रे कि वर्ल्ड ब्याङ्कले चाहिँ आफ्नो लागि दुईवटा गोल सेट गरेको छ। आफ्नो लागि भनेको आफूले चाहिँ त्यो वर्ल्ड पुरै विश्वको लागि चाहिँ दुईवटा गोल सेट गरेको छ, जुन चाहिँ तपाईँको 2030सम्म चाहिँ एचिभ गर्नु सक्नुपर्छ, सक्छौँ भन्ने चाहिँ उसको लक्ष्य छ। एउटा चाहिँ reducing extreme poverty to 3%, तपाईँको जुन गरिबीको दर छ त्यो गरिबीको दरलाई चाहिँ 3%मा झार्ने र promoting shared prosperity by increasing the income of the poorest 40% of people in every country। दुईवटा मुख्य लक्ष्य, एउटा चाहिँ पोभर्टी रिड्युस गर्ने, त्यो पनि तपाईँको 3%, यो जुन एक्सट्रिम पोभर्टी छ त्यसलाई चाहिँ 3%सम्म झार्ने र तपाईँको एउटा चाहिँ सेयर्ड प्रोस्प्यारिटी भनेको तपाईँको समृद्धि, एउटा टाइप तपाईँको सबैले चाहिँ तपाईँको फिल गर्न सक्ने, सबैले चाहिँ त्यसको गेन, त्यसको बेनिफिट लिन सक्ने गरेर एउटा चाहिँ समृद्धि हासिल गर्ने। त्यो कसरी भन्दा तपाईँका जुन गरिबी, सबैभन्दा गरिब 40%, गरिबीको चाहिँ पुछारमा रहेका 40% मान्छेहरूको चाहिँ इन्कम चाहिँ बढाएर चाहिँ तपाईँको सेयर्ड प्रोस्पेरिटी एचिभ गर्ने चाहिँ अर्को एउटा यसको गोल्स रहेको छ। A single strategy guide all support to a member country that the government design with support from the World Bank and the other development partners भन्ने चाहिँ अर्को भयो। त्यस्तै अब नेपालको सन्दर्भमा डेभलपमेन्ट कोअपरेसन अब डेटाहरू के छन् भन्ने कुरा हो। अघि पनि भन्यौँ हामीले तपाईँको, in 1963 the World Bank Group fielded its first economic mission। नेपालमा चाहिँ 1963मा चाहिँ सबैभन्दा पहिले चाहिँ नेपालमा आएको थियो। Mission to Nepal to assess its development prospect and challenge। The World Bank approve its first credit in 1969। अब नेपालमा चाहिँ अब आउने भनेर चाहिँ 1963मा आए पनि पैसा नै आएको भनेको चाहिँ 1969 हो। त्यो भनेको टेलिकम्युनिकेसन प्रोजेक्टमा आएको थियो सुरुमा। अनि त्यो पनि कसको माध्यमबाट? इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनको माध्यमबाट। The World Bank concessionary lending affiliate। The World Bank country office in Nepal। नेपालमा चाहिँ वर्ल्ड ब्याङ्कको कन्ट्री अफिस चाहिँ 1971मा स्थापना भयो। र त्यस्तै तपाईँको नेपाल चाहिँ कन्सेसनल लोनको लागि इलिजिबल भयो। त्यो इलिजिबल भइसकेपछि चाहिँ Nepal is eligible for concessional financing support for IDA। यो कन्सेसनल फाइनेन्सिङ भनेको चाहिँ तपाईँको एकदमै कम दरमा अथवा बिना ब्याज चाहिँ नेपालले ऋण पाउने भन्ने कुरा हो, होइन? छुटमा ऋण पाउनु हो है यो कन्सेसनल फाइनेन्सिङ भनेको। यो आइडिएबाट चाहिँ कन्सेसनल फाइनेन्सिङको लागि चाहिँ नेपाल इलिजिबल छ। र ड्युरिङ the IDA 17 भनेको यो 2015देखि 17सम्मको पिरियड छ जुन, त्यो बेलासम्म त वर्ल्ड ब्याङ्कले चाहिँ 1.2 बिलियन डलर बराबरको कमिटमेन्ट थियो। यसमा चाहिँ यो 2015मा जुन हाम्रो दुई हजार त्यो नेपालमा जुन भूकम्प गयो अस्ति 2072 सालमा, त्यो भूकम्पमा चाहिँ सहयोग गरेको 300 डलर, 300 मिलियन डलर जुन चाहिँ सहयोग गरेको थियो, त्यो पनि यो 1.2 बिलियन डलरमा इन्क्लुड छ भन्नेको हो। त्यस्तै तपाईँको 2018देखि 2020सम्मको जुन आइडिए 18 भन्ने पिरियड थियो, त्यसमा चाहिँ नेपालले कम्तीमा पनि 1.3 बिलियन डलर बराबरको आइडिए फाइनान्स, आइडिए जुन इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनको फाइनान्स गर्ने जुन एउटा बजेट छ, जुन एउटा क्यापिटल छ, त्यसमा चाहिँ एक्सेस पाएको थियो 2018देखि 20सम्मको टाइम पिरियडमा। अनि अब यो मेजर सपोर्ट चाहिँ वर्ल्ड ब्याङ्कले चाहिँ कुन कुन क्षेत्रमा गरिरहेको छ भन्ने हो भने चाहिँ एजुकेसनमा, policy and strategic policy बनाउने, स्ट्राटेजी बनाउने, त्यस्तै हेल्थमा, इनर्जीमा र रोड ट्रान्सपोर्टेसनमा चाहिँ वर्ल्ड ब्याङ्कले सहयोग गर्दै आइरहेको छ भन्ने कुरा चाहिँ एउटा भयो है। अब मैले एउटा स्लाइड बनाएको छ, होइन? बुलेट वाइज यसमा चाहिँ मैले लेखिदिएको छ। हिजोको एसियन डेभलपमेन्ट ब्याङ्कमा थिएन, तर यसमा छ। So it would be helpful, तपाईँहरूलाई चाहिँ यो एकदमै हेल्पफुल हुनेछ भन्ने मैले विश्वास लगेको छ, होइन? नेपालको सन्दर्भमा भन्ने हो भनेपछि in Nepal the World Bank Group includes the International Development Association, जसले चाहिँ तपाईँको कन्सेसनरी लेन्डिङ भनेको छुट ऋण दिने जुन हुन्छ नि, त्यो ऋण पनि छुटमा ऋण दिने गर्दछ, त्यो आइडिएले गर्दछ। त्यस्तै the international finance cooperation, जसले चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ ऋण दिन्छ। त्यस्तै मल्टिलेटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी, जसले चाहिँ तपाईँको यो इन्भेस्टमेन्टमा चाहिँ रिस्क हुन्छ जुन, त्यो रिस्कलाई चाहिँ इन्स्योर गर्ने काम गर्दछ। सो यसरी चाहिँ नेपालमा यी तिनवटा संस्थाहरूले चाहिँ अहिले एक्टिभली रोल प्ले गरिरहेका छन्। नेपालको सन्दर्भमा अहिले वर्ल्ड ब्याङ्कले चाहिँ 25वटा एक्टिभ प्रोजेक्टमा चाहिँ इन्भेस्टमेन्ट गरेको छ, जुन चाहिँ तपाईँको 2.4 billion dollar बराबरको हो। अनि त्यो चाहिँ आइडिए र ट्रस्ट फन्ड हो, of which a significant portion is for policy reform in the areas of fiscal decentralization, the financial sector and the energy sector। र यो 2.4 बिलियन मा चाहिँ सबैभन्दा बढी चाहिँ मेजर चाहिँ कहाँ गएको छ भनेपछि, सिग्निफिकेन्ट पोर्सन चाहिँ कहाँ युज भएको छ भनेपछि एउटा पोलिसी रिफर्ममा, त्यो पनि फिस्कल डिसेन्ट्रलाइजेसनको लागि, भनेको वित्तीय चाहिँ तपाईँको डिसेन्ट्रलाइजेसन, वित्तीय विकेन्द्रीकरणको लागि।
र तपाईँको त्यो अनि फाइनेन्सियल सेक्टरको लागि, वित्तीय क्षेत्रको लागि र इनर्जी सेक्टर भनेको तपाईँको ऊर्जा क्षेत्रको लागि भनेर चाहिँ यो 25वटा प्रोजेक्ट र 2.4 बिलियन डलर बराबरको चाहिँ अहिले हाम्रो चाहिँ यो बराबरको रकमको चाहिँ कन्ट्रिब्युट भइरहेको छ नेपालमा चाहिँ अहिले। यो करेन्टली भनेको चाहिँ यो डेटा चाहिँ अक्टोबर 2024मा अपडेट गरिएको छ। वर्ल्ड ब्याङ्कको वेबसाइटमा हो। यसको लिङ्क पनि म मेरो भिडियोमा हालिदिनेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै मिगा जुन छ तपाईँको मल्टिलेटरल चाहिँ एउटा organization is actively seeking opportunity to support foreign private investment into Nepal के। अब हामीले नेपालमा चाहिँ फोरिन इन्भेस्टमेन्ट ल्याउने, फोरिन इन्भेस्टमेन्ट ल्याउने भनेर भनिरहेका हुन्छौँ। ल्याउनु पनि पर्छ क्यापिटल फर्मेसन, किनभने आफै चाहिँ पर्याप्त छैन आफैमा नेपालको पुँजी। त्यो हुँदाखेरि त्यो फोरिन इन्भेस्टमेन्ट आइसकेपछि नेपालमा त्यसको सुरक्षा त हुनु पऱ्यो नि त। त्यो हुँदाखेरि यो मिगा भन्ने जुन वर्ल्ड ब्याङ्क अन्तर्गतकै एउटा ग्रुप छ, एउटा संस्था छ, त्यो मिगा भन्ने संस्थाले चाहिँ तपाईँको त्यो foreign direct investment, Multilateral Investment Guarantee एजेन्सीले चाहिँ जुन फोरिन डाइरेक्ट इन्भेस्टमेन्ट आउँछ, त्यसको सुरक्षा गर्ने काम चाहिँ यसले गर्दछ। त्यस्तै in addition to financing investment project, तपाईँको इन्भेस्टमेन्ट प्रोजेक्टमा डाइरेक्टली पैसा लगाउने बाहेक the World Bank is supporting the government policy reform। Government policy रिफर्ममा गभर्मेन्टका नीति नियमहरूलाई चाहिँ बनाउने कुराहरूमा चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यो पनि केमा? इन फिस्कल म्यानेजमेन्ट, जुन वित्तीय व्यवस्थापन, एन्ड the financial sector, वित्तीय क्षेत्र र वित्तीय व्यवस्थापनमा चाहिँ पोलिसी रिफर्ममा पनि वर्ल्ड ब्याङ्कले चाहिँ रोल प्ले गरिरहेको छ, कन्ट्रिब्युट गरिरहेको छ। जस्तो उदाहरणको लागि, through the development policy financing it has supported the restructuring of the banking sector। Banking सेक्टरको restructure, banking sector reform, financial sector reform भन्ने हामी पढिरहेका हुन्छौँ। त्यसमा चाहिँ वर्ल्ड ब्याङ्कले हेल्प गर्दछ, हेल्प गरिरहेको छ। त्यस्तै strengthening the sector's legal and regulatory framework and improving transparency in financial sector। वित्तीय क्षेत्रमा चाहिँ तपाईँको लिगल र तपाईँका रेगुलेटरी फ्रेमवर्कहरू हुन्छन्। जस्तो तपाईँका ऐनहरू बनाउने, नियमहरू बनाउने कुराहरूमा चाहिँ हेल्प गर्ने कुरादेखि लिएर, सुझाव सल्लाह दिने कुरादेखि लिएर, रेगुलेटरी फ्रेमवर्क, नियमनका कुराहरू, नियमनको संरचनाका कुराहरू, नियमनको फ्रेमवर्कको कुराहरू र फाइनेन्सियल सेक्टरमा चाहिँ ट्रान्सपेरेन्सी कसरी बढाउन सकिन्छ, किनकि यो भनेको चाहिँ तपाईँको फाइनेन्सियल सेक्टर भनेको छ जनताको पैसा चाहिँ युज गर्ने र सँगसँगै चाहिँ यसले चाहिँ क्यापिटल फर्मेसनमा चाहिँ ठुलो हेल्प गर्ने हुनाले यसमा चाहिँ ट्रान्सपेरेन्सी पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो पोलिसी रिफर्म गर्नमा चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कले कन्ट्रिब्युट गरिरहेको छ। त्यस्तै the World Bank is also financing the government program for health care reform and education development। र वर्ल्ड ब्याङ्कले चाहिँ तपाईँको गभर्मेन्टको स्वास्थ्य र शिक्षा क्षेत्रका चाहिँ डेभलपमेन्ट प्रोजेक्टहरूमा अथवा त्यसको विकासको लागि पनि कन्ट्रिब्युट गरिरहेको छ। मेरो भिडियोमा चाहिँ साथीहरूले कमेन्ट गर्नुभएको छ नेपालीमा छैन भन्दै। मसँग कन्टेन्ट त नेपालीमा छैन, होइन, तैपनि मैले जुन कन्टेन्ट देखाइरहेको छ, त्यो कन्टेन्टलाई चाहिँ नेपालीमा भन्ने प्रयास चाहिँ गरेको छ है। सबै कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँ एकदम तयारी अवस्थामा चाहिँ हुँदैनन्, आफूहरूले पनि मिहिनेत गर्नुपर्ने हुन्छ। तर अब म जस्तै चाहिँ अरू सरहरू अथवा अरू फेसिलिटेटरहरूले पनि गर्ने भनेको चाहिँ आफूले गर्न सक्ने सहयोग हो। इन सिमिलर वे मैले पनि अब कन्टेन्ट चाहिँ मसँग भएको इङ्ग्लिसमै छ, त्यसलाई चाहिँ मैले नेपालीमा भन्ने प्रयास गरेको छु। So it would be helpful to you है, मैले यो भने। त्यस्तै वर्ल्ड ब्याङ्क भनेको हामीले पाँचवटा संस्थाहरू मिलेर बनेको ग्रुप हो भनेर भन्यौँ। त्यसो हुँदाखेरि त्यो वर्ल्ड ब्याङ्क अन्तर्गतका पाँचवटा संस्था, जुनसुकै संस्थाले पनि नेपालमा कन्ट्रिब्युट गरेछ भनेपछि त्यो वर्ल्ड ब्याङ्कले गरेको कन्ट्रिब्युट हो भनेर बुझ्नुपर्छ तपाईँहरूले। त्यो हुँदाखेरि अब वर्ल्ड ब्याङ्क र आइएफसी कोलेबरेट भएर ती दुइटै सँगसँगै चाहिँ गएर, सँगसँगै हिँडेर चाहिँ नेपालमा कस्तो किसिमको चाहिँ कन्ट्रिब्युट भइरहेको छ भन्दाखेरि the World Bank is working closely with the IFC, International Finance Corporation, अन्तर्राष्ट्रिय वित्त निगम, to strengthen the environment for private sector investment and promote private sector growth। भन्नुको मतलब वर्ल्ड ब्याङ्कले चाहिँ आइएफसीसँग कोलाबोरेसन गरेर निजी क्षेत्रको इन्भेस्टमेन्टलाई चाहिँ प्रवर्धन गर्ने र निजी क्षेत्रको चाहिँ विकास वृद्धि गर्नमा पनि वर्ल्ड ब्याङ्कले सहयोग गरिरहेको छ। र Nepal is one of the pilot countries for the World Bank Group renewed effort To maximize the financing for development by crowding in private sector finance and to minimize public debt and contingent liabilities। के तपाईँको वर्ल्ड ब्याङ्कले चाहिँ प्राइभेट सेक्टरमा इन्भेस्टमेन्ट चाहिँ बढाएर पब्लिक डेप्ट अथवा सार्वजनिक वित्त, सार्वजनिक ऋण चाहिँ घटाउने र कन्टिन्जेन्ट लाइबिलिटिजहरूलाई पनि तपाईँको म्यानेज गर्ने र मिनिमाइज गर्ने कुरामा पनि वर्ल्ड ब्याङ्कले हेल्प गरिरहेको छ भन्ने हो। त्यस्तै इन्टरनेसनल फाइनेन्स कोअपरेसन नेपाल अथवा आइएमए वर्ल्ड ब्याङ्कको ग्रुपको एउटा संस्थाले focuses on private sector development through provision of financing and advisory services to companies to boost their competitiveness while expanding financial inclusion and delivering sustainable infrastructure solution रे कि तपाईँको फाइनेन्सियल इन्क्लुजनमा, त्यस्तै प्राइभेट कम्पनीजहरूको चाहिँ कम्पिटिटिभनेस बढाउनमा, त्यस्तै तपाईँको चाहिँ डेलिभरिङ सस्टेनेबल इन्फ्रास्ट्रक्चर सोल्युसन, एउटा दिगो चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरहरू, दिगो चाहिँ पूर्वाधारहरू चाहिँ बनाउने कुराहरूमा पनि आइएफसीले चाहिँ सहयोग गरिरहेको छ। र IFC current portfolio in Nepal is, नेपालमा आइएफसीको अहिलेको पोर्टफोलियो चाहिँ कति छ भनेपछि 57 मिलियन डलर बराबरको चाहिँ नेपालमा आइएफसीको पोर्टफोलियो छ। So the budget for advisory support aimed at creating bankable project and building capacity stand at nearly 16 million। तपाईँको budget for advisory support, advisory support हामीले के अरे वर्ल्ड ब्याङ्कले चाहिँ तपाईँको एडभाइस दिने पनि गर्दछ। त्यस्तै तपाईँको प्रोजेक्ट बनाउनमा, त्यस्तै क्यापेसिटी बिल्डिङ गर्नमा, यी कुराहरूको लागि पनि 16 मिलियन डलर बराबरको चाहिँ तपाईँको बजेट छुट्याएको छ। त्यस्तै IFC strategy focuses on addressing development gap in financial inclusion, sustainable infrastructure and competitiveness। के तपाईँको फाइनेन्सियल इन्क्लुजन, वित्तीय समावेशीकरण, सस्टेनेबल इन्फ्रास्ट्रक्चर, दिगो पूर्वाधारहरू, त्यस्तै तपाईँको प्रतिस्पर्धी क्षमता, कम्पिटिटिभनेस चाहिँ बढाउनको लागि चाहिँ तपाईँको यो जुन ग्याप छ त्यो फुलफिल गर्नको लागि, त्यो सम्बोधन गर्नको लागि, त्यो एड्रेस गर्नको लागि चाहिँ आइएफसीका रणनीतिहरू फोकस हुन्छन्। र IFC is supporting financial institution and venture fund to expand access to finance for SMEs and individual। तपाईँका साना तथा मझौला उद्योगहरू, small and medium enterprises and individual अथवा कुनै व्यक्तिहरूको लागि चाहिँ तपाईँको भेन्चर क्यापिटल फन्ड्सको रूपमा पनि आइएफसीले चाहिँ सहयोग गरिरहेको छ। त्यस्तै through its advisory services IFC is working with the government and the private sector। आइएफसीले चाहिँ गभर्मेन्टसँग र प्राइभेट सेक्टरसँग एडभाइजरी सर्भिसेस पनि सर्भिसेस दिएर त्यसको रूपमा पनि काम गरिरहेको छ। अनि इम्प्रुभिङ नेपाल्स इन्भेस्टमेन्ट क्लाइमेट, के को लागि भन्दा नेपालको चाहिँ लगानी गर्ने वातावरण चाहिँ इम्प्रुभ गर्नको लागि। इन्हान्सिङ रिजनल कनेक्टिभिटी भनेको तपाईँका देशभित्र अथवा साउथ एसिया रिजनल भनेको यो पुरै एरिया साउथ एसियामा चाहिँ त्यो रिजनल कनेक्टिभिटी र प्रमोटिङ इन्भेस्टमेन्ट इन टुरिज्म र पर्यटन क्षेत्रमा चाहिँ इन्भेस्टमेन्ट बढाउनको लागि पनि आइएफसीले सँगै काम गरिरहेको छ भन्ने चाहिँ अर्को कन्ट्रिब्युसन भयो। त्यस्तै अब अलि डेटाको, अझ बढी डेटाको कुरा गर्ने हो भनेपछि after three consecutive interim strategies, आन्तरिक रणनीतिहरू 2007, 9 र 11को चाहिँ आन्तरिक रणनीतिपछि वर्ल्ड ब्याङ्क ग्रुपले चाहिँ एउटा लङ टर्म सपोर्ट प्रोभाइड गरिरहेको छ। त्यो पनि एउटा कुनै एउटा स्ट्राटेजी त हुनु पऱ्यो नि त, एउटा अथवा एउटा फ्रेमवर्क, एउटा डालो अन्तर्गत चाहिँ सहयोग गरिरहेको छ। त्यो डालो अथवा एउटा त्यो बास्केट भनेको चाहिँ कन्ट्री पार्टनरसिप स्ट्राटेजी अन्तर्गत, त्यो भनेको 2014देखि 18सम्म चाहिँ त्यसले प्रोभाइड गर्यो, होइन? अनि the CPS aim to support Nepal's aspiration for higher and more inclusive economic growth to help equalize opportunity across population growth। त्यो जुन 2014देखि 2018सम्म चलेको कन्ट्री पार्टनरसिप स्ट्राटेजी थियो, त्यसले चाहिँ नेपालको समावेशी आर्थिक वृद्धि, इन्क्लुसिभ इकोनोमिक ग्रोथ, त्यो के को लागि भन्दा equalize opportunities across population group, विभिन्न किसिमका जनसङ्ख्यामा भएको कुनै चाहिँ तपाईँको जातीय आधारमा विविधीकरण हुनसक्छ अथवा क्षेत्रको आधारमा चाहिँ कुनै पहाड, तराई, हिमालबाट सबै ठाउँ, सबै जाति, सबै डेमोग्राफिक पपुलेसनलाई इन्क्लुड गर्ने गरेर उनीहरूलाई चाहिँ बराबर खाले इक्वल टाइपको अपर्च्युनिटीहरू चाहिँ क्रिएट हुने गरेर चाहिँ इन्क्लुसिभ इकोनोमिक ग्रोथमा चाहिँ यसले चाहिँ हेल्प गरेको छ भन्ने कुरा भयो।
त्यस्तै in 2018 the World Bank Group operationalize its country partnership program। 2018मा चाहिँ तपाईँको कन्ट्री पार्टनरसिप फ्रेमवर्क भन्ने नेपालको लागि एउटा बनाइयो, एउटा चाहिँ सञ्चालनमा आयो। त्यो चाहिँ त्यो पिरियडको हिसाब, टाइम पिरियडको हिसाबमा चाहिँ 2019देखि 2023सम्म सञ्चालनमा रह्यो, होइन, 5 वर्षको। The overarching goal is to support Nepal's new federal, त्यसको चाहिँ मुख्य उद्देश्य चाहिँ नेपालको जुन नयाँ सङ्घीय संरचना थियो त्यसलाई सहयोग गर्ने, ताकि त्यो सङ्घीय संरचनाले चाहिँ तपाईँको पोभर्टी रिडक्सनमा, गरिबी निवारणमा, इन्क्लुसिभ डेभलपमेन्ट समावेशी विकासमा र सेयर्ड प्रोस्प्यारिटी तपाईँको एउटा चाहिँ सेयर्ड चाहिँ तपाईँको समृद्धि हासिल गर्नको लागि चाहिँ त्यो फेडरल सिस्टम अथवा नयाँ सङ्घीय संरचनाले हेल्प गरोस् भनेर चाहिँ तपाईँको एउटा वर्ल्ड ब्याङ्कले चाहिँ यो लेटेस्ट चाहिँ लेख्न छुटाउनु भएन कि तपाईँले यदि कतै क्वेसन आयो भनेपछि यो वर्ल्ड ब्याङ्कको यो लेटेस्ट हो। यो यसपछि चाहिँ अब यो अक्टोबर 2024को चाहिँ रिपोर्ट हो, यसमा चाहिँ लेटेस्ट भनेर यही लेखेको छ भनेपछि यो चाहिँ लेख्न छुटाउनु भएन तपाईँले। एउटा वर्ल्ड ब्याङ्कले सहयोग गरिरहेको अहिले चाहिँ सञ्चालन गरिरहेको एउटा डेभलपमेन्ट प्रोजेक्ट अथवा डेभलपमेन्ट एउटा बास्केट भनेको चाहिँ कन्ट्री पार्टनरसिप फ्रेमवर्क हो। त्यसले चाहिँ 2019देखि 2023को पिरियड समय अवधि कभर गर्छ र जसको मुख्य उद्देश्य चाहिँ अहिलेको नयाँ सङ्घीय संरचनाले चाहिँ देशको चाहिँ पोभर्टी गरिबी निवारण, त्यस्तै तपाईँको समावेशी विकास र सेयर्ड चाहिँ प्रोस्प्यारिटीमा चाहिँ एचिभ गर्नको लागि चाहिँ हेल्प गरोस् भन्नको लागि चाहिँ त्यो एउटा कन्ट्री पार्टनरसिप फ्रेमवर्क चाहिँ सञ्चालनमा ल्याइएको छ। र त्यसका प्रायोरिटिजहरूको कुरा गर्दाखेरि एउटा चाहिँ स्ट्रेन्थनिङ पब्लिक इन्स्टिट्युसन, तपाईँका जुन सार्वजनिक संस्थाहरू हुन्छन् तिनीहरूको सबलीकरण हो। स्ट्रेन्थनिङ भनेको सबलीकरण, पब्लिक इन्स्टिट्युसन भनेको सार्वजनिक संस्था, सार्वजनिक संस्था सबलीकरण। The World Bank Group will be explicit in its support to strengthening public institution for effective economic management, service delivery and public investment not only at national level but at sub national level। भनेको यी जुन सार्वजनिक संस्थानहरू छन्, सार्वजनिक संस्थाहरू छन्, तिनीहरूको चाहिँ सबलीकरण गरेर तिनीहरूको सर्भिस डेलिभरी, तिनीहरूको चाहिँ आर्थिक व्यवस्थापन र तिनीहरूको चाहिँ पब्लिक इन्भेस्टमेन्ट, त्यो पनि तपाईँको राष्ट्रिय लेभलमा, नेसनल लेभलमा मात्र होइन कि सब नेसनल लेभलहरू, प्रदेश सरकार हुन सक्छन् अथवा स्थानीय सरकार हुन सक्छन्, यी सबै संस्था, यी सबै सरकार अन्तर्गत रहेका पब्लिक संस्थाहरूको, पब्लिक इन्स्टिट्युसनहरूको चाहिँ स्ट्रेन्थनिङ गर्नु चाहिँ एउटा मुख्य प्रायोरिटी रहेको छ कन्ट्री पार्टनरसिप फ्रेमवर्क 2019 to 23को। र अर्को प्रायोरिटी भनेको private sector led job and growth। अर्को भनेको तपाईँको प्राइभेट सेक्टरले चाहिँ एउटा जब र ग्रोथ भनेको जागिर अथवा रोजगारीको अवसर र विकास चाहिँ प्राइभेट सेक्टरले लेड गर्नुपर्छ, प्राइभेट सेक्टरले नेतृत्व दिनुपर्छ, प्राइभेट सेक्टरले चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ अर्को प्रायोरिटी हो। So the World Bank Group will contribute to generating more and better jobs through private sector driven growth। के भनेको प्राइभेट सेक्टरलाई चाहिँ बढी राम्रो एउटा इन्भेस्टमेन्टको opportunity, building ongoing work to improve access to energy and connectivity, regulatory environment and financial sector stability। कसरी गर्ने त भनेपछि तपाईँको एउटा ऊर्जा क्षेत्रमा भनेको तपाईँको इनर्जीमा त्यसको इजी एक्सेस दिने भनेको जस्तो एउटा ठुला उद्योगहरू सञ्चालन गर्नको लागि सिमेन्ट इन्डस्ट्री, छड इन्डस्ट्री अथवा तपाईँका विभिन्न अरू इन्डस्ट्रीहरूको लागि इनर्जी चाहिन्छ, त्यो इनर्जी दिने, पहुँच चाहियो, कनेक्टिभिटी चाहियो, त्यो भनेका रोड सञ्जालहरू बनाउनको लागि हेल्प गर्ने। त्यस्तै रेगुल्यारिटी इन्भाइरोमेन्ट, तपाईँको नियमन वातावरण राम्रो बनाउने। त्यस्तै फाइनेन्सियल सेक्टर स्टेबिलिटी भनेको वित्तीय क्षेत्र चाहिँ स्थायित्व कायम गर्नको लागि चाहिँ हेल्प गर्ने र त्यो कुराले चाहिँ अल्टिमेटली चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ प्रमोट गर्नेछ र त्यसले चाहिँ जब र वृद्धि हासिल गर्नमा चाहिँ हेल्प गर्नेछ भन्ने हिसाबले चाहिँ अर्को सिपिएफ अथवा country partnership framework 2019 to 23 चाहिँ अर्को प्रायोरिटी हो। त्यस्तै इन्क्लुजन एन्ड डाइभर्सिटी भनेको तपाईँको एउटा समावेशीकरण र विविधीकरण हो है। इन्क्लुजन एन्ड डाइभर्सिटी भनेको समावेशीकरण र विविधीकरण। The World Bank Group will work to achieve greater inclusion तपाईँका for the poor, vulnerable and marginalized group भनेको तपाईँको गरिबीहरू, तपाईँका अलिकति भुलनरेबल चाहिँ सोसाइटीहरू, त्यस्तै तपाईँको मार्जिनलाइज्ड ग्रुप्स भनेको तपाईँको यी जुन ग्रुपहरू हुन्छन् सीमान्तकृत ग्रुपहरू अनि यस्ता पुवरहरू अनि भुल्नरेबल, जुन चाहिँ एकदमै कमजोर अवस्थामा रहेका हुन्छन्, ती चाहिँ ग्रुप, त्यो चाहिँ मानिसहरूको ग्रुप, त्यो चाहिँ समुदायहरूको ग्रुपलाई चाहिँ समावेश गराउनु पर्यो with greater resilience against climate change। त्यस्तै तपाईँको जुन क्लाइमेट चेन्ज भइरहेको छ अहिले चाहिँ तपाईँको, त्यो फेरि हुनु भएन, क्लाइमेट चेन्जको चाहिँ नेगेटिभ इम्प्याक्ट कम गर्ने र natural disaster and other exogenous shocks के र तपाईँको तिनीहरूलाई चाहिँ इन जुन क्लाइमेट चेन्ज, नेचुरल डिजास्टर र एक्जोजिनियस सक्सहरूका विरुद्धमा चाहिँ बलियो बनाउने, रेजिलियन्ट बनाउने गरेर चाहिँ एउटा तपाईँको अर्को प्रायोरिटी रहेको छ। कसको भन्दा तपाईँको वर्ल्ड ब्याङ्कको। सो यसैले यी कुराहरू एचिभ गर्नमा पनि वर्ल्ड ब्याङ्कले हेल्प गरिरहेको हुन्छ, यसको उद्देश्य रहेको हुन्छ। त्यो हुँदाखेरि यिनी पनि तपाईँको रोल भयो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र अर्को भनेको अब कन्क्लुजन है। Finally, in this way, if Nepal is able to deal with World Bank Group अथवा World Bank on need base for capital formation, fulfilling the budgetary gap, capacity development, infrastructure development, then it will surely fasten the economic growth के। अब वर्ल्ड ब्याङ्कको आवश्यकता अनुसार वर्ल्ड ब्याङ्कको हेल्प लिने होइन कि हाम्रो देशको नेपालको आवश्यकता अनुसार हामीले वर्ल्ड ब्याङ्कसँग डिल गर्न सक्यौँ भनेपछि यसले चाहिँ क्यापिटल फर्मेसन, तपाईँको पुँजी निर्माणमा, त्यस्तै जुन एउटा बजेटरी ग्याप हुन्छ, हाम्रो बजेट डिफिसिट, खर्च बढी हुने र राजस्व कम हुने जुन ग्याप हुन्छ, त्यो ग्यापलाई फुलफिल गर्नको लागि, त्यस्तै क्यापेसिटी डेभलपमेन्ट, क्यापेसिटी डेभलपमेन्टमा चाहिँ विभिन्न तपाईँको मानवीय संसाधनको क्यापेसिटी डेभलपमेन्ट पनि हुनसक्छ, तपाईँको इन्भेस्टमेन्ट क्यापेसिटी डेभलपमेन्ट पनि हुन्छ, टेक्नोलोजीको क्यापेसिटी डेभलपमेन्ट पनि हुन्छ त्यसको लागि, र तपाईँको त्यस्तै पूर्वाधार विकासहरूको लागि चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कको हामीले युटिलाइज गर्न सक्छौँ। त्यसको रोल चाहिँ हाम्रो आवश्यकता अनुसार चाहिँ त्यसको रोल, त्यसको आवश्यकता वर्ल्ड ब्याङ्कलाई चाहिँ हाम्रा आवश्यकता अनुसार चाहिँ ढाल्ने गरेर अथवा नीति नियम अथवा स्ट्राटेजी बनाउने गरेर चाहिँ हामीले युज गर्न सक्नेछौँ, ताकि त्यसले हाम्रो इकोनोमिक ग्रोथमा चाहिँ अलिकति एउटा राम्रो इम्प्रुभमेन्ट र हेल्प गर्नेछ भन्दै चाहिँ यो वर्ल्ड ब्याङ्कको रोल्सको बारेमा कन्क्लुड गरेँ। सो यो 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 तरिका चाहिँ कस्तो लाग्यो, यसको बारेमा चाहिँ भन्न नबिर्सिनुहोस् है कमेन्टमा। सँगसँगै चाहिँ यो नेपाली कन्टेन्ट खोज्नेहरूको लागि चाहिँ मैले एउटा यहाँनिर कसको छ भन्दाखेरि तपाईँको म यो खोजिरहेको थिएँ होइन, यो जोशी चन्द्रदेव को चाहिँ एउटा ब्लग स्पोट रहेछ होइन। उहाँले चाहिँ विश्व ब्याङ्क र एसियाली ब्याङ्कको परिचय र त्यसको चाहिँ अलिअलि चाहिँ यो नेपालमा चाहिँ यसका के काम गरिरहेको छ, यस्ता कुराहरू लेखेका रहेछन्। त्यसको लिङ्क पनि म हालिदिन्छु, यसले केही न केही सहयोग गर्ला। र मैले भनेका कुराहरू त अब मैले मेरो कन्टेन्टहरू इङ्ग्लिसमा हुन्छ, मैले नेपालीमा पनि एक्सप्लेन गरेको छ है। So thank you so much। मेरो च्यानल सब्सक्राइब गर्न र साथीहरूसँग चाहिँ सेयर गर्न चाहिँ नबिर्सिनुहोस् है।